सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने झैँ आज काङ्ग्रेस कोमामा पुग्नु, एमाले ऐठनमा पर्नुको पछि अरू कसैको दोष छैन। स्वयं काङ्ग्रेस एमालेका नेता, कार्यकर्ता र नेतृत्वकै कारण हो। बारम्बार जनताले मत दिए पटक पटक देश चलाउने अवसर पाउँदा पनि सत्ता र शक्तिको मातले आफ्नै हात आफै जगन्नाथ गर्दै देशको ढुकुटी दोहन गर्दा हाल एमाले काङ्ग्रेस न जनताको, न नेताको, न देशको र न नेता कार्यकर्ताको भएको छ। 7 दशक र 3 दशक पार गरिसकेको पुरानो विरासत बोकेको एमाले काङ्ग्रेस हाल नामको डमी पार्टी जस्तो मात्र छ, जहाँ न विधि विधान छ, न प्रक्रिया र पद्धति छ, न त नेता कार्यकर्ताहरू नै छन्। मतदाताहरू कति रहेछन् भन्ने कुरा त फागुन 21 को निर्वाचनले देशैभरिबाट बहिष्कार गरेपछि प्रमाणित भयो। कुनै समयका सबैभन्दा ठुलो दल काङ्ग्रेस एमाले हाल बिचरा खुम्चिएर सानो दलको परिचय बनेको छ। दुई दल मिलेर 3 वर्ष पहिले जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बराबरी त के आधी उधी समेतको हैसियत बन्न सकेको छैन। यस्तो विषम परिस्थितिमा हिजोका गल्तीहरूबाट सिकेर सच्चिन छोडेर भाइ फुटे गवार लुटे भने झैँ आफै आफैबीच आरोप प्रत्यारोप गर्दै एकले अर्कालाई सिद्धाउन लागि पर्दा हाल आफ्नै अस्तित्व सङ्कटको सङ्घारमा देखिन्छन्। पहिलो र दोस्रो ठुलो दल बनेर 30 वर्षदेखि बालुवाटार र सिंहदरबार गर्दै देशको ढुकुटी हसुर्न पल्केका एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरू हाल रक्षानमा मिल्काइँदा भाउन्न छुटेको छ। आहारा कम भएपछि आपसमा झगडा गर्ने भुसिया कुकुर जस्तो अब राज्यको सम्पत्तिमा रजाई गर्न नपाएपछि एमाले काङ्ग्रेसीहरूलाई असह्य भएको छ। अवसर र फाइदा पाउन्जेल पार्टी र नेताज्यू भन्ने काङ्ग्रेस एमालेका कार्यकर्ताहरू हाल धेरैले पार्टी परित्याग गरिसके। केही सचेत र सक्षम व्यक्तिहरू रासोपा लगायतका वैकल्पिक राजनीतिमा समाहित भएका छन्। यता रासोपा जन्मेको 3 वर्षमै एक परिपक्व र सशक्त राजनीतिक दल बनेको छ। जन्मेको 6 महिनामै 21 सांसद सहित चौथो दल बनेको रासोपा 3 वर्षमै 182 सांसद सहित देशको पहिलो दल बनेर एमाले काङ्ग्रेसलाई धुलो चटाइदिएको छ। हुने बिरुवाको चिल्लो पाट भने झैँ पुराना नेता दलहरूले 30 वर्षमा गर्न नसकेको काम बालेन नेतृत्वको रासोपा सरकारले मात्र 20 दिनमै काम गरेर देखाइदिएको छ। घर घरमा राहदानी र लाइसेन्स भनाउन पुर्याउने भएको छ भने लाइन बिना छिटो छरितो सरकारी सेवा प्रवाह गरेर हरेक योजना परियोजनाहरूलाई चुस्त दुरुस्त रूपमा सञ्चालन गर्ने गरी भनौँ न काम योजना लिइरहेको छ। गल्ती गर्ने जोसुकै हुन्, सभामुख हुन् कि मन्त्री, सबै उप कानुनको छडी, मन्त्री हुन् कि प्रधानमन्त्री नै हुन्, उनीहरू उप कानुनको नजर सबैमा समान भन्ने यो 20 दिनमा बालेन सरकारले बिर्सिन नसकिने गरी कैयौँ कामहरू गरेर देखाएको छ। हिजोको त्यही संरचना, त्यही स्रोत साधन, तर त्यही परिणाम भने फरक आएको देखिन्छ। साँच्चैकै नेता र नेतृत्वले चाह्यो भने देश निर्माण र विकास सम्भव हुँदो रहेछ भन्ने नेपाली जनजनले बालेन सरकार आएपछिको त्यो अनुभूति गरिरहेका छन्। आउनुहोस्, पछिल्लो यो 3 सातामा बालेन सरकारले के के राम्रा कामहरू गरे त चर्चा गरौँ यो रिपोर्टमा।
The morning show the day अर्थात् बिहानीले दिउँसोको छनक देखाउँछ भने झैँ 36 वर्षीय युवा बालेन्द्र शाह बालेन नेतृत्वको रासोपा सरकारले देशको बागडोर सम्हालेको मात्रै 20 दिनमै जनताले महसुस हुने गरी सुशासन र पारदर्शिताको प्रत्याभूति गराएको छ। नेतृत्वले चाह्यो भने देश विकास र परिवर्तन हुन धेरै समय नलाग्दो रहेछ भन्ने बालेन शाह सरकारको यो 3 साताले देखाएको छ। बारम्बार आश्वासन र कोरा गफको पुलिन्दामा बाँचेको नेपाली समाज हाल भने व्यवहार र कार्यान्वयनको चरणमा देखिन्छ। नेपालको राजनीतिक परिदृश्यमा नयाँ आशा बोकेर आएको बालेन नेतृत्वको रासोपा सरकारले छोटो समयमै केही सकारात्मक सङ्केतहरू देखाउन थालेको छ। केवल 20 दिनको यो अवधिमा देखिएका सुधारका यी प्रारम्भिक लक्षणहरूले सुशासन, पारदर्शिता र जनमुखी शासनतर्फ राज्य अग्रसर भएको सङ्केत गरेको छ। प्रहरी कर्मचारीहरूमा काम गर्ने जोस, जाँगर, उत्साह थपिएको देखिन्छ। सांसद मन्त्रीहरू पनि आफ्नो काम र जिम्मेवारीमा दत्त चित्त भएर लागेका देखिन्छन्। सामान्य सरकारी सेवा प्रवाहदेखि सिंहदरबारसम्मको शासन व्यवस्था र कार्यशैलीमा यो 3 सातामा आमूल परिवर्तन आएको छ। आउनुहोस्, बालेन सरकार आएसँगै सतहमै देखिने गरी आएका केही परिवर्तनहरूबारे चर्चा गरौँ। नम्बर 1, प्रशासनिक चुस्तता र निर्णय क्षमतामा सुधार। बालेन शाह नेतृत्वको सरकार आएसँगै सरकारी कार्यालयदेखि सिंहदरबारसम्म सेवा र योजनाहरू ढिलासुस्ती हुने र विभिन्न बहानामा फाइलहरू रोकिने कुरा अन्त्य भएको छ। जेरो टोलरेन्स र जेरो ढिलासुस्ती नीति अपनाएर शून्य फाइल योजना कार्यान्वयनको चरणमा देखिन्छ। बालेन सरकार बनेको यो 20 दिनमा आधी दर्जन भन्दा धेरै पटक मन्त्री परिषदको बैठक बसिसकेको छ। जनताको जीवनस्तर र दैनिकीसँग सम्बन्धित विषयमा स्वयं प्रधानमन्त्री बालेन शाहले कडा एक्सन लिने गरेका छन्। मन्त्री बनेको 14 दिनमै विवादित छविका श्रम मन्त्री दीपक कुमार शाहलाई निलम्बन गरेर सरकारले अनियमितता र कुशासनमा no if no but, hire and fire कुरा क्लियर कट नीति अपनाएको देखिन्छ, जसले कर्मचारीदेखि मन्त्रीहरूको हावा टाइट भएको छ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
नम्बर 2, भ्रष्टाचार विरुद्ध कडा सन्देश। सरकारले सुरुवातमै भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाएको देखिन्छ। कुनै समय मन्त्रीदेखि प्रधानमन्त्रीको बेडरुमसम्मै पहुँच भएका बिचौलिया दीपक भट्टदेखि विवादित व्यवसायी अग्रवाल घराना उप कडा कानुनी एक्सन बालेन सरकारले लिएको छ। ओली आर्जुको शासनकालमा आफ्नै हात जगन्नाथ गरेका व्यापारी बिचौलियाहरूको हाल भने भागा भागको अवस्था बनिरहेको छ। बालेन सरकारले 2048 साल यता सबै उच्च पदस्थ व्यक्तिहरू, नेता, कर्मचारी उप सम्पत्ति छानबिन गरी गैर कानुनी तवरले धन आर्जन गरेको भेटिएमा कडा कानुनी कारवाही गर्ने र अवैध सम्पत्तिलाई राष्ट्रियकरण गर्ने घोषणा समेत गरेको छ। पूर्व मन्त्री दीपक खड्का, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति लगायत उप सम्पत्ति शुद्धिकरणमा अनुसन्धान चलिरहेको छ भने अन्य हाई प्रोफाइलहरू उप पनि सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको बुझिएको छ। नम्बर 3, सेवा प्रवाहमा सुधार। रासोपा नेतृत्वको बालेन सरकार आएसँगै नागरिकलाई दिने सेवा सरल र छिटो भएको स्वयं सेवाग्राहीहरू नै स्वीकार्ने गरेका छन्। बालेन सरकारले बिचौलिया रहित सरकारी कार्यालय बनाउनेदेखि हरसम्भव भएसम्म सरकारी काम कारबाहीलाई अनलाइन प्रणालीमा लैजाने तयारी गरेको देखिन्छ। लाइसेन्स राहदानी सरकारले घर घरमै पुर्याउने तयारी समेत सुरु गरेको छ। पछिल्लो क्रममा पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण सरकारी विद्यालय र कार्यालयहरू शनिबार र आइतबार बन्द गर्ने निर्णय सरकारले गरे पनि अन्य दिनहरूमा 9 बजेदेखि साँझ 5 बजेसम्म कार्यालय सञ्चालन गर्ने गरेको छ। नम्बर 4, कानुन कार्यान्वयनमा कडाई। कानुन उल्लङ्घन गर्नेहरूमाथि मन्त्री हुन् कि प्रधानमन्त्री सबै उप कानुनको दण्ड समान रूपमा चल्ने बालेन सरकार आएको 12 घण्टामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी प्रहरी कस्टडीमा राखेर प्रमाणित गरिदिएको छ। कानुनभन्दा कोही पनि माथि हुँदैन, गल्ती गर्ने जो कोही हुन् सबैलाई कारवाही हुन्छ भन्ने सन्देश बालेन सरकारले दिएको छ। न्यायालयलाई दबाव प्रभावमा नराखी स्वतन्त्र रूपमा काम गर्न दिएको छ। रासोपा सभापति रवि लामिछाने उप सहकारी प्रकरणमा बालेन सरकार आएसँगै सामसुम हुने धेरैले अनुमान लगाएका थिए, तर महान्यायाधिवक्ता सविता भण्डारीले संशोधन गर्ने भनी निर्णय गरेको रवि माथिको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा हाल सर्वोच्चले संविधान एवं कानुनको दृष्टिकोणबाट जटिल प्रकृतिको भनी टिप्पणी गरेको छ। यसले बालेन सरकार आफ्नो पक्षमा अघिल्ला सरकारहरूले जस्तो न्यायालयको दुरुपयोग नगरेको देखिन्छ।
स्रोत धेरै जस्तोमा खोलेकै देखिन्छ। सम्पत्ति शुद्धिकरण, सम्पत्ति हामीले त्यो हेर्दाखेरि छेउमा स्रोत आयो कहाँबाट आएको भन्ने सेक्सन पनि छ, त्यता धेरैले खोल्नु नै भएको छ। यसै पनि हामीले 62-63 देखि आजसम्म प्रमुख राजनीतिक पदमा बस्नुभएको सबैको सम्पत्ति छानबिन गर्नको लागि नै समिति बनाएका छौँ। अब त्यो त अहिलेको सरकारले जसरी पारदर्शी रूपमा आफ्नो सम्पत्ति विवरण खुलाउनु भएको छ, लगायत यसभन्दा अगाडि 62-63 देखि आजसम्म जति पनि सरकारमा बस्नुभएको, उच्च राजनीतिक पदमा बस्नुभएको छ, सबैको सम्पत्ति छानबिन गर्न त समिति आज हामीले बनाएको नै छौँ।
नम्बर 5, सार्वजनिक खर्चमा नियन्त्रण। बालेन सरकारको सबैभन्दा पहिलो र सकारात्मक पक्ष भनेको अस्वाभाविक राज्य भारलाई कटौती गर्नु हो। पुराना 50-52 जनाको मन्त्रीमण्डलको कुशासनलाई अन्त्य गरेर बालेन सरकारले जम्मा 16 जनाको मन्त्रीमण्डल बनाएर एक उदाहरण पेश गरेको छ। त्यो सँगै अनावश्यक कर्मचारीहरू पनि कटौती गरेर मन्त्रालयको खर्च कम गरेको देखिन्छ। सरकारी साधनहरूको दुरुपयोग रोक्न निगरानी समेत बढाइरहेको छ। अस्वाभाविक विदेश भ्रमण र भड्किलो तामझाम कम गर्ने तयारीमा पनि बालेन सरकार अग्रसर भएको देखिन्छ। नम्बर 6, विकास आयोजनामा प्राथमिकता। बालेन सरकार आएसँगै पुराना रोकिएका कामहरू धमाधम सुचारू भएका छन्। अधुरा र ढिलाइ भएका विकास आयोजनाहरूलाई प्राथमिकतामा राखेर तीव्रतातर्फ बालेन सरकारको जोड देखिन्छ। चुनावी अभियानका क्रममा समेत बालेन शाहले अब बोल्ने होइन, काम गर्ने समय हो, म काम गर्न आएको हुँ, मलाई काम दिनुहोस् भनेर जनतासँग चुनाव पूर्व काम गर्ने बाचा गरेका थिए। बालेन देशको प्रधानमन्त्री बनेसँगै हरेक सेकेन्ड हरेक प्रहर देश र जनताको पक्षमा काम गर्न तल्लीन देखिन्छन्। बालेन शाह जे बोल्छन् त्यो गर्छन्, जे गर्छन् त्यो बोल्छन् भन्ने प्रमाणित समेत गर्दै गएका छन्।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
नम्बर 7, पारदर्शिता र जवाबदेहिता बढाउने प्रयास। बालेन सरकारले आफ्नो कामको विवरण सार्वजनिक गर्ने, नागरिकलाई जानकारी दिने र जवाबदेहितामा कुनै पनि कसर बाँकी नराखेको देखिन्छ। सरकारको हरेक क्रियाकलाप र हरेक निर्णयहरूलाई चुस्त दुरुस्त रूपमा सार्वजनिक गर्ने गरेको छ, जुन पछिल्लो क्रममा बालेन सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण समेत सार्वजनिक गरेर प्रमाणित गरिदिएका छन्। पारदर्शिता भनेको लोकतन्त्रको मूल आत्मा हो, त्यसलाई बालेन सरकारले अक्षरशः पालना गरेको देखिन्छ। बालेन सरकारले 20 दिनको छोटो अवधिमै देखाएका यी सुधारका संकेतहरू प्रारम्भिक चरणमा देखिएका एउटा टेलर मात्रै जस्तो देखिन्छ। यिनलाई दीर्घकालीन उपलब्धिमा परिणत गर्न निरन्तरता, दीर्घता र प्रभावकारी कार्यान्वयन आवश्यक देखिन्छ, जुन मार्गमा बालेन सरकार अगाडि बढिरहेको छ। यही रफ्तारमा 5 वर्षसम्म बालेन सरकार दौडिएमा देशले कायापलट गर्न धेरै समय नलाग्ने देखिन्छ। सरकारले गरेका राम्रा कामहरूको समर्थन गर्दै केही बाटो बिराएमा खबरदारी गर्ने गरौँ, जसले सरकारको काम कारवाहीमा समेत टेवा पुग्नेछ।
हिजो मन्त्रीको गाडीले बच्चीलाई हानेर भाग्दा नेतृत्वले के भएको छ र हल्का बच्चालाई छोएको विषयलाई धेरै राजनीतिकरण गरिनु आवश्यक छैन भन्दै कानुनको चिरहरण हुने गर्थ्यो। आज सभामुखको गाडीले ट्राफिक नियम उल्लङ्घन गर्दा चिट काटेर कानुनी दायरामा ल्याइन्छ। हिजो 70 करोड हान्देकै हो भन्दा पनि संरक्षण गर्ने नेतृत्व थियो। आज आफ्नै मन्त्रीले आफ्नै श्रीमतीलाई नियुक्तिको सिफारिस गर्दा समेत मन्त्री पद चैत हुन्छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, हिजो र आजमा धेरै परिवर्तन भएको छ। यो मात्र 20 दिनको करामत हो। सोच्नुहोस्, 20 महिनापछि देश कस्तो बन्ला? सुशासन खोज्न हामी धेरै टाढा जानु पर्दैन, धेरै विषय खोजिरहनु पर्दैन। यिनै सामान्य सुधारका विषयहरूमा खोजे पुग्छ, यिनै सामान्य सुधार गरे पुग्छ। यही काम 34 वर्षदेखि देशको ताला चाबी बोकेर रजगज गरिरहेका पुराना दल र तिनका नेताहरूले गरेको भए किन हेलिकप्टर चढेर भाग्नु पर्थ्यो, किन देश छोडेर भाग्नु पर्थ्यो, किन प्रहरीको कस्टडीमा पुग्नु पर्थ्यो? देशले हाल 26 वर्षीय उपसभामुख र 36 वर्षीय प्रधानमन्त्री पाएको छ, तर डाइनोसर्सको पालाको शैली देखाउँदै पुराना दलहरूको चाला भने अझै सुध्रिएको छैन। नेकपा एमाले अझै पनि बुढो र बिरामी अध्यक्ष बोकेर नेपाली राजनीतिको मैदानमा होमिने तयारी गरिरहेको देखिन्छ। यता नेपाली काङ्ग्रेस पनि पुरानै ब्रान्डमा नयाँ खोल हालेर जनताको आँखामा धुलो छर्न प्रयासरत देखिन्छ। तर हाल एआई र इन्टरनेटको युगमा भएका जनताहरू कति सचेत र चलाक छन् भन्ने कुरा बुढो काङ्ग्रेस र ओइलिएको एमाले भ्यू समेत पाउन सकेको छैन। अब एमाले काङ्ग्रेसलाई बिना मागे एउटा फ्रीको सुझाव दिन चाहन्छु, कृपया एमाले काङ्ग्रेसी जनहरू, अब तपाईँहरूले यो देश बनाउनु पर्दैन। पहिलो चरणमा आफू र आफ्नो दल बनाउनुहोस् अनि योग्य भएपछि मात्रै देश बनाउनुहोला। के गर्नु, बारम्बार नेपाली जनताले सच्चिन सुध्रिन आग्रह गर्दा पनि दम्ब घमण्डले भनौँ न फुलिएको एमाले काङ्ग्रेसको हावा फागुन 21 को निर्वाचनले मज्जैसँग फुस्काइदिएको छ। एमाले काङ्ग्रेसका अधिकांश नेताहरू हाल भूमिगत अवस्थामा पुगेका छन्। सार्वजनिक हुन त उनीहरूको भूमिकाले दिन्छ, न त छविले नै। बालेन सरकारले 48 साल यताका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेपछि धेरै पुराना नेताहरूको भागाभाग भएको छ। आखिर आज एकाएक काङ्ग्रेस एमालेको यो अवस्था हुनुको कारण के हो त? यसको दोषी को को हुन् त? एकैछिन चर्चा गरौँ यो रिपोर्टमा।
भाइ फुटे गवार लुटे भने झैँ एमाले काङ्ग्रेस आफै लडेर अब आफ्नै अस्तित्व सङ्कटको सङ्घारमा देखिन्छन्। फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनले काङ्ग्रेस एमालेलाई देशको प्रमुख ठुलो दलबाट एकाएक सानो दलका रूपमा परिणत गरिदिएको छ। नेपाली काङ्ग्रेस 38 र नेकपा एमाले 25 सिटमा सीमित भएका छन्।
3 वर्ष पहिले जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने झन्डै 2/3 बहुमतको नजिक पुग्दा एमाले काङ्ग्रेस भने कठै भन्ने अवस्थामा पुगेका छन्। एमाले काङ्ग्रेस बलियो प्रतिपक्ष समेत बन्न सकेको छैन। दुई दलको सिट संख्या जोड्दा पनि रासोपाको आधी समेत हुने हैसियत बनेको छैन। सधैँ बालुवाटार र सिंहदरबारको वरिपरि घुमेर खान पल्केका एमालेका नेता कार्यकर्ताहरू हाल एकाएक रक्षानमा मिल्काइएपछि आफै आफै एकले अर्कालाई आरोप प्रत्यारोप गरेर जुधिरहेका छन्। पार्टीको विषम परिस्थितिमा आन्तरिक एकताका साथ गुमेको साख फिर्ता गर्नुपर्ने समयमा हातमा हात मिलाएर धुलो टकटकाउँदै अघि बढ्ने समयमा काङ्ग्रेस एमाले भने एकले अर्कालाई दोषी देखाउँदै सत्तो शराब गर्न र आन्तरिक लफडा निकालेर एकले अर्कालाई खुइलाउनमा व्यस्त देखिन्छन्।
सदस्यता अद्यावधिक गर्न सहयोग गरिदिनुहोस्। हामीले जुन क्यालेन्डर प्रकाशित गरेका छौँ त्यसलाई कार्यान्वयन गर्न मद्दत गरिदिनुहोस्। हामी अग्रज नेताहरूलाई अभिभावकका रूपमा मान्छौँ। उहाँहरूको अनुभवलाई पार्टी विकास गर्नका निम्ति, पार्टी व्यवस्थित गर्नका निम्ति, पार्टीलाई अझ बढी सङ्गठित गर्नका निम्ति उपयोग गर्छौँ। हाम्रो आग्रह, अपिल यही नै हो।
लोकतन्त्रमा संसदीय व्यवस्थामा दलहरू हुन्छ, देश संविधानले चल्छ, पार्टी विधिले चल्छ। त्यसैले विधि मान्नेहरू जति सानेपालाई मान्ने होइन, हामी विधिलाई मान्दैनौँ भने कसैले विद्रोह गर्छ, कसैले विधिको सर्वोच्चतालाई मान्दैनौँ भने उसले आफैले जीवनभर जुन चिजका निम्ति लडेको हो, जुन चिजका निम्ति उसले आफ्नो जीवन समर्पण गरेको हो, त्यसको बारेमा उहाँहरूले स्वत आत्मसमीक्षा गरेर अब अगाडि बढ्ने कुरा।
नेपाली काङ्ग्रेसले नेता पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोधेको छ। बुधबार बसेको अनुशासन समितिको बैठकले खड्कालाई कारबाहीको लागि स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। खड्काले पार्टीको लेटर प्याडमा कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति निकालेको आरोप अनुशासन समितिले कारबाही प्रक्रिया थालेको छ। यसअघि पनि विज्ञप्ति निकाल्दा सचेत गराइएको काङ्ग्रेसले जनाएको छ। अनुशासन समितिका अध्यक्ष तारामान गुरुङले खड्काले पार्टीमा नभएको जिम्मेवारीमा छु भन्दै अनाधिकृत वक्तव्य निकालेपछि स्पष्टीकरण सोधेको बताएका छन्।
नेपाली काङ्ग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी नेपाली काङ्ग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ।
नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको अनुशासन समितिले आफूलाई सोधेको स्पष्टीकरणलाई हास्यास्पद रहेको प्रतिक्रिया दिएका छन्। नेता खड्काले आफूले सक्कली लेटर हेड नै प्रयोग गरेको दावी गरेका छन्। उनले आफूले विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई अवैध भनेर माग दावी गर्दै सर्वोच्च अदालत गएको पनि स्मरण गराएका छन्। काङ्ग्रेसले नेतृत्व फेरेर आइसके पनि पुरानो संस्थापन पक्षले कानुनी चुनौती पेश गरिरहेको छ। विशेष महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउँदै देउवा पूर्णबहादुर खड्का पक्ष सर्वोच्च अदालत पुगेको छ र मुद्दा विचाराधीन अवस्थामा छ। यसले पार्टीभित्र दुई स्पष्ट धार समेत बाँडिएको देखिन्छ। समानान्तर गतिविधिको नाममा असन्तुष्ट समूहले भेला गोष्ठी गर्ने र कार्यवाहक सभापतिकै हैसियतमा विज्ञप्ति जारी गर्ने काम भइरहेको छ। असन्तुष्ट समूहले वैशाख अन्तिममा पार्टीको 15औं महाधिवेशन गर्ने भनेर कार्यतालिका ल्याएको छ। संस्थापन समूहले असोजमा 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। महाधिवेशनको मितिमा पनि विवाद देखिन्छ। पछिल्लो समय त क्रियाशील सदस्यताको विवादले थप पार्टीमा विग्रहताको माहौल सिर्जना गरिरहेको देखिन्छ।
विशेष गरेर योभन्दा अगाडि नेपाली कङ्ग्रेस पार्टीले भाद्र 23 र 24 गतेको घटनाका सन्दर्भमा गौरीबहादुर कार्कीको जुन संयोजकत्वमा सरकारले आयोग गठन गरेको थियो र उसले दिएको प्रतिवेदन थियो, त्यसका सन्दर्भमा हामीले प्रारम्भिक हाम्रो प्रतिक्रियाहरू सार्वजनिक गरिसकेका छौँ। डिजिटल सिस्टममा रूपान्तरण गर्दै पार्टीलाई आधुनिकीकरण चुस्त र व्यस्त गर्दै डाटाबेस सिस्टमलाई एकदमै प्रभावकारी बनाउने उद्देश्यले जुन हामी काम गर्दैछौँ, यसका बारेमा सदस्यहरूको व्यवस्थापन गर्नको लागि केन्द्रीय समितिका सदस्यहरूको पनि चयन गरेर एउटा समिति गठन गर्दैछौँ।
यता चुनावपछि एमालेको अवस्था पनि झन कमजोर देखिएको छ। संसदीय दलका नेताका रूपमा रामबहादुर थापा बादल चयन भएपछि पार्टीभित्र असन्तुष्टि चुलिएको छ। नेतृत्व परिवर्तनको माग उठ्दै गएको छ, तर त्यसलाई दबाउन खोजिएको आरोप समेत लागिरहेको छ। विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर सङ्कलन सुरु भएको छ। एमाले भित्र पनि वर्तमान नेतृत्व फेर्नुपर्ने आवाज चर्किएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको क्रममा विद्यार्थीको ज्यान लिएको आरोपमा प्रहरी कस्टडीमा पुग्दा हाल एमालेलाई कार्यवाहक अध्यक्षका रूपमा रामबहादुर थापा बादलले हाँकिरहेका छन्। बादलको शैली, रवैया र आचरण पनि ओलीको भन्दा फरक नदेखिएपछि तल्लो तहका नेताहरू रुष्ट देखिन्छन्। एमालेलाई हनुमानले पहाड उठाए जसरी जुरुक्कै उठाउन कम्मर कसेर लागेका महेश बस्नेत फागुन 21 को निर्वाचनमा आफ्नै आधार इलाकामा लज्जास्पद हार बेहोरेपछि उनी भूमिगत जस्तो अवस्थामा देखिन्छन्। सामाजिक सञ्जालमा यता कता स्टाटस हाल्ने बाहेक महेश बस्नेतको अन्य कुनै भूमिका पछिल्लो क्रममा सार्वजनिक रूपमा देखिएको छैन। उता प्युठानदेखि चुनाव हारेका अर्का ओलीका प्रिय पात्र सूर्य थापा पनि गुमनाम अवस्थामै छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र विवाद, असन्तुष्टि र आन्तरिक ध्रुवीकरणले अबको एमाले काङ्ग्रेसको बाटो कस्तो भन्ने नै अन्यलता देखिन्छ। पछिल्लो क्रममा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण हुन नसक्दा दबिएको असन्तुष्टि सतहमा आएको छ। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि एमाले काङ्ग्रेस शिथिल अवस्थामा देखिन्छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि एमालेमा नेतृत्व परिवर्तनको पक्षमा दबाब दिँदै आएकी छन्। केपी ओलीका कारण पार्टी रसातालमा पुगेको भन्दै उनलाई पनि पार्टी नेतृत्वबाट लखेट्नुपर्ने मत पार्टीभित्र चुलिँदो क्रममा देखिन्छ। ओली र उनको समूह भने आफू विरुद्ध उभिनेहरूलाई सिद्धाउने लाइनमा देखिन्छन्। ओलीको अनुपस्थितिमा संस्थापन समूह नै दुई ध्रुवमा उभिने अवस्थामा देखिन्छ। शङ्कर र विष्णुको पुरानो प्रतिस्पर्धाको छाया फेरि देखिन थालेको छ। शङ्कर पोखरेल, विष्णु रिमाल, राजन भट्टराई लगायतको इसारामा बादल अघि बढेका छन्। जुन कुरा विष्णु पौडेल मात्र होइन, ईश्वर पोखरेल समूहलाई पनि मन परेको छैन। एमाले नेता सुरेन्द्र पाण्डे लगायत अन्य विभिन्न एमालेका शीर्ष नेताहरूले अब ओलीबाट एमाले चल्न नसक्ने तर्क गर्दै आइरहेका छन्। काङ्ग्रेस र एमालेलाई 21 फागुनमा गुमेको जनमत फर्काउने अवसर अबको वर्ष दिनभित्र हुने स्थानीय निर्वाचन, त्यसपश्चात हुने प्रदेश सभा निर्वाचन नै हो। यसका लागि नेतृत्वमा देखिएको खराबीलाई समाप्त गर्दै पार्टीमा नेतृत्व परिवर्तनलाई गतिशील बनाउन महाधिवेशन गरेर पार्टीभित्रको आन्तरिक किचलोलाई समाधान गर्नुपर्ने देखिन्छ। तर त्यो मार्गमा काङ्ग्रेस एमाले हिँडेको देखिँदैन। यसले अब एमाले काङ्ग्रेसलाई भिरमा पुगेको गाईलाई राम राम मात्र भन्न सकिन्छ। अन्यथा काङ्ग्रेस एमालेलाई पुनः सुदृढ र उठान गर्ने काम स्वयं एमाले र काङ्ग्रेसी जनकै हुनेछ।
आफूलाई समय र परिस्थिति अनुसार ढाल्न परिमार्जन गर्न सकिएन भने जति नै अब्बल र जति नै धुरन्धर भए पनि त्यसको सर्वनाश एक दिन निश्चित छ। त्यसका लागि राजनीतिक दल र नेताहरू त समय सुहाउँदो बन्नुपर्ने अपरिहार्य हुन्छ। समाज, जनता, देश, दुनियाँसँग नजिक हुनुपर्ने हुन्छ। नेपालकै परिवेशमा हेर्दा पनि जति व्यवस्था र नेतृत्व सकिए आखिर ती सबै उनीहरूको आफ्नै कमजोरीले सकिए, किनकि आजको दिनसम्म नेपालमा कुनै पनि अप्रिय घटना र खुल्लम खुल्ला रूपमा विदेशी आक्रमण भएर सत्ताच्युत भएको इतिहास छैन। जति नै परिवर्तन र सत्ता हत्याउने खेलहरू भएका छन्, आन्तरिक चलखेलले नै भएका छन्। 82 भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन पनि कुनै बाहिरी शक्तिको खेल थिएन। त्यो पुराना दल र नेतृत्वको अकर्मण्यता र परिस्थिति सुहाउँदो परिवेश बनाउन नसक्नु र बन्न नसक्नुको एक मात्र उपज थियो। जेनजी आन्दोलनमा कुनै पनि विदेशी नागरिकहरूले गरेको र सहभागी भएको पनि होइन। यो नितान्त नेपाली युवाहरूको एउटा आक्रोशको एउटा बिम्ब थियो। परिवर्तनको समय र बिन्दु पनि थियो, किनकि बारम्बार पुराना दल एउटै असफल अनुहारहरूले सिङ्गो देश आजित भएको थियो। अब देशले नेतृत्वको भनौँ न विकल्प खोजिरहेको थियो। त्यसमा जेनजी आन्दोलन एक वाहकका रूपमा स्थापित भएर आयो, जहाँ पुराना र सकिए भने नयाँहरू भर्खर सुरु भए। समय समयमा हरेक देशमा हुने यस्ता आन्दोलन र परिवर्तनहरूले नै सो देशको विकासक्रम र इतिहासलाई बोल्ने गर्छ। पछिल्लो यो भनौँ न 8 दशकमा फर्केर हेर्दा 2007 सालदेखि 17 साल, 32 साल, 46 साल, 62, 63 साल र हाल 82 सालमा नेपालका परिवर्तकका ती मानकहरूको मानचित्रका रूपमा त्यसलाई लिन सकिन्छ। बारम्बार भएको आन्दोलन र क्रान्तिले देशलाई एक लय दिन नसके पनि समय समयसँगै त्यो स्वयं स्खलित भएर पुरानो भत्किएको त्यो इतिहास नै वर्तमान बन्न गयो। तर हालको जेनजी आन्दोलन अब त्यो बन्ने छुट छैन। अबको नेतृत्व गर कि छोड भन्ने समय आएको छ, किनकि अब रासोपा नभई अर्को बलियो विकल्प रासोपाभन्दा जनशक्तिशाली भएर सुदृढ भएर आउनेछ। अब देश नबन्ने भन्ने कुनै बहाना छैन, विकास गर्नुको विकल्प छैन। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आएको दिन छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।